के सम्म गरे तपाईँलाई चाहिँ के के सम्मको पीडा दिए उहाँले, कस्तो खालको चरित्र हत्या गर्दै मङ्गोलियन हार्ट एभलिनले तपाईँलाई? दर्शकबिन नमस्ते, म Biru Limbu, Hit TV Nepal online टेलिभिजनमा यहाँलाई धेरैभन्दा धेरै स्वागत छ। आज हामी एभलिन खजुमबाट चाहिँ पीडित एकजना लिम्बू मायालु कान्छा युनाइटेड अरब इमिरेट्सबाट हामीसँग प्रत्यक्ष लाइभमा हुनुहुन्छ। उहाँले के भन्दै हुनुहुन्छ उहाँसँग हामी जोडिन चाहन्छौँ। उहाँले फोन गर्नुभएको छ भर्खरै। यहाँलाई हाम्रो अनलाइन टेलिभिजनमा स्वागत छ लिम्बू मायालु कान्छाजी हो।
हस्, धन्यवाद वीर सर। टिभी हेरेर बस्नुहुने आम दर्शकबिनहरूलाई पनि सेवारो नमस्ते भन्न चाहन्छु।
हजुरलाई चाहिँ मङ्गोलियन हार्ट एभलिन खजुमले चाहिँ अत्यन्तै धेरै दुःख दिएको भन्ने चाहिँ एउटा पीडा हामीलाई चाहिँ सम्प्रेषण गरिराख्नु भएको थियो। विभिन्न मिडियामा पनि हजुरले चाहिँ भनिराख्नु भएको थियो। हाम्रो हिट टिभी नेपाल अनलाइन टेलिभिजनबाट पनि आफ्नो दुखेसो, आफ्नो पीडाका कुराहरू राखिदिनुहोस् न। मङ्गोलियन हार्ट एभलिन खजुमले तपाईँलाई के के सम्म गरे र ककालाई के के सम्म गरे भन्ने कुरा राखिदिनुहोस् न। कति समय अगाडिबाट तपाईँहरूलाई विवादमा ल्याए?
हस् त, धन्यवाद सर, यो विषयमा कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यहाँ हाम्रो एल्भिन खजुमसँग जस्तै एल्भिन खजुमले चाहिँ हाम्रो चरित्र हत्या गर्दै आएको लगभग 5 वर्ष अन्तराल भइसकेको हो होइन। त्यो चाहिँ अब चरित्र हत्या गरिरहेको छ उसले होइन। त्यो हामीले प्रत्यक्षदर्शी हामीले देखिरहेको छौँ र मार्ने धाक धम्कीदेखि लिएर होइन हरेक कुरामा चाहिँ अब हामीलाई अपत अपत शब्दहरू प्रयोग गरेर हामीलाई गाली गरेको एउटा भोइस रेकर्डहरू, साथै अब ग्रुप च्याटहरू बनाएर चाहिँ हामीलाई दसदिना गाली दिने, बदनाम गर्ने होइन।
हजुर,
हाम्रो अब चरित्र हत्या गरेर चाहिँ पोस्टहरू गर्ने कार्यहरू चाहिँ 5 वर्ष यता निरन्तरतै रूपमै छ।
के के सम्म गरे तपाईँलाई चाहिँ के के सम्मको पीडा दिए उहाँले, कस्तो खालको चरित्र हत्या गर्दै मङ्गोलियन हार्ट एभलिनले तपाईँलाई?
सर अब त्यो फोटो बिगारेकै कुराहरूको त गिन्ती नै छैन होइन। 5 वर्ष यता कति बिगारे, कति के गरे, मेरो घर परिवारहरूको बिगारेको त गिन्ती नै छैन। र अस्ति मात्र हालसाल अब त्यस्तै एउटा भिडियो बनायो कि होइन, त्यो बनाएर सञ्जालमा हालिदियो कि हार्दिक श्रद्धाञ्जलीको एउटा भिडियोले गर्दाखेरि मेरो परिवारलाई कस्तोसम्म तनाव भयो होइन।
हजुर,
मेरो परिवारहरू राति राति मलाई फोन गरे होइन, राति राति फोन गरे, त्यस्तोसम्म पनि भयो। र आम मेरा साथीभाइहरूले मलाई चाहिँ म्यासेजहरू यति गरे कि के भयो, तपाईँ ठिक हुनुहुन्छ, के हो यस्तो, यो हो त्यो भनेर चाहिँ मलाई होइन एकदम अब त्यो समयमा म्यासेजहरू गर्ने पनि गरिरहन्थ्यो।
हजुर।
र यस्तो गतिविधिहरू उसले 5 वर्ष यता गरि नै रहेको छ। अनि त्यही कारणले गर्दाखेरि पनि उहाँलाई हामीले के गर्नुपर्ने छ भन्ने अब कुराहरू हामीले चाहिँ खोज्दै अब छौँ र गरिरहेको छौँ।
तपाईँलाई त्यतिसम्म पीडा गरेछ अनि 4-5 वर्ष अगाडि तपाईँको त्यो नाङ्गो फोटोहरू बनाइदिने अनि मुखमा चाहिँ दिशा लगाइदिने अनि तपाईँलाई भर्खरै हार्दिक श्रद्धाञ्जलीको चाहिँ भिडियोहरू गरेर चाहिँ सामाजिक सञ्जालमा त्यसरी चाहिँ उहाँले चाहिँ पोस्ट गरिदिनु भएछ। 5 वर्ष अगाडि तपाईँलाई त्यसरी चाहिँ सामाजिक सञ्जालमा चाहिँ चरित्र हत्या गर्दाखेरि साइबर क्राइममा तपाईँले मुद्दा हाल्नु भएन?
हजुर सर, हामी त्यो योभन्दा लगभग 2016 को कुरा हो। त्यतिखेर हामी 14 जनाको टिम मिलेर चाहिँ एउटा टेक र महाराजगञ्जमा चाहिँ हामीले अब निवेदन पनि हालेको थियौँ। अनि त्यो हाम्रो निवेदनहरूमा चाहिँ अब प्रायः जस्तो अब हामी सबै बाहिर बस्ने व्यक्तिहरू मात्रै प्रायः हामी थियौँ। त्यो कारणले गर्दा पनि र त्यो जुन एल्भिन खजुम पनि अब विदेशमा बसेको कारणले गर्दाखेरि तत्कालीन कारवाही गर्नु नसकिने चाहिँ जानकारी पाइएको छ।
अहिले के छ एभलिन खजुमलाई तपाईँहरूले के के गर्दै हुनुहुन्छ? अहिले कहाँसम्मको मुद्दा तपाईँहरूको अगाडि बढिरहेको छ? तपाईँहरूले के गर्दै हुनुहुन्छ? खजुमलाई कस्तो खालको मागको कारबाहीको माग गरिराख्नु भएको छ अहिले?
अब हाम्रो माग यति हो के हो त अब कानुन बमोजिम होइन, एउटा यो व्यक्तिले चाहिँ अब सारा दुनियाँ एउटा चेलीबेटी र दाजुभाइ लगायत अब हामी धेरैजनाले चाहिँ अब चरित्र हत्या गर्दै आएको कारणले गर्दाखेरि यसलाई चाहिँ एउटा नियन्त्रण गर्नको लागि एउटा हामीले चाहिँ कानुनी प्रक्रियामा गइरहेको।
कानुनी प्रक्रियामा के के गर्नुभएको छ अहिले? एभलिन खजुमलाई कारबाहीको लागि के के गर्दै हुनुहुन्छ अहिले तपाईँहरूले?
अब कारवाही कसरी के गर्ने भन्ने कुरा त अब कानुनले नै जनाउला होइन। हाम्रो चाहिँ उसले चाहिँ हाम्रो हामीमाथि चाहिँ अब जति पनि गरेका गतिविधिहरूलाई चाहिँ हामी नै अब सर्वजनिक गर्दै निवेदन दिएको छौँ।
तपाईँहरूको चाहिँ होइन, तपाईँहरूले मलाई इनबक्समा पनि सम्प्रेषण गर्नुभएको थियो। मङ्गोलियन हार्ट एभलिन खजुमले चाहिँ मलेसियाबाट एउटा निवेदन लेख्यो मेरो नाममा, लिम्बू मायालु कान्छाको नाममा मलाई पनि एउटा सम्बोधन गरेर आम माफीको निवेदन लेखेको छ, अनि आइन्द्र लिम्बूलाई पनि आम माफीको निवेदन लेखेको छ भनेर चाहिँ तपाईँले पनि भन्नुभएको थियो मलाई होइन। अनि त्यो आम माफीको निवेदनमा चाहिँ उहाँले के के लेख्नु भएको रहेछ, उहाँले के भन्न खोज्नु भएको रहेछ त्यहाँ चाहिँ, अनि तपाईँहरूले त्यो आम माफीको निवेदनलाई चाहिँ कस्तो खालको तपाईँहरूले चाहिँ निर्णय गर्नुभयो अहिले?
हजुर सर, आम माफी मागेर जुन अहिलेको जुन हाम्रो यो अभियान कर्ता हाम्रो आइन्द्र पर्सनलभित्रको पनि हुनुहुन्छ।
हजुर।
आइन्द्र र मेरो नाममा चाहिँ उहाँले पत्र लेखेर पठाउनु भएको छ। र त्यो पत्रलाई अब एकदम एक अब उहाँले एकदम ढिलो नै गर्यो। 5 वर्ष अगाडि पनि मैले धेरै पहिला पनि होइन माफी आम माफी माग यही हामी माफी माग भन्दाखेरि भनेकै हो मैले होइन। र अहिले पछिल्लो समयमा हामी अगाडि जब अगाडि बढिसक्यौँ र सयौँजनाको एकजुट भएर चाहिँ हामी अगाडि बढिसक्यौँ, तब मात्रै उनले चाहिँ फेरि हामी दुईजनामा मात्रै पनि अब त्यो आम माफी माग पत्रहरू भएको छ। हामी दुईजनाले चाहिँ खासै केही पनि गर्न सक्ने अवस्था रहेनछ।
भनेपछि तपाईँहरूले अहिले मङ्गोलियन हार्ट एभलिन खजुमलाई चाहिँ कानुनी प्रक्रियाको लागि चाहिँ साइबर ब्युरोमा मुद्दा दर्ता गरिसक्नुभयो।
मुद्दा दर्ता अनलाइन मार्फत भइसक्यो र अरिजिनल कागजपत्रहरू पनि बुझाउनको लागि आज र भोलिसम्ममा हामी निकायमा पुर्याइसक्नेछौँ।
अनि के छ इन्टरपोलले अथवा साइबर ब्युरोले के भनेछ तपाईँहरूले त्यसरी चाहिँ तपाईँहरूमाथि चरित्र हत्या गर्ने चाहिँ मङ्गोलियन हार्ट एभलिन खजुमलाई चाहिँ इन्टरपोल गरेर ल्याइपाउँ भन्नुभएको छ कि अथवा के भनेर चाहिँ मुद्दा दायर गर्दै हुनुहुन्छ र उहाँहरूले के भन्दै हुनुहुन्छ साइबर ब्युरोले?
साइबर ब्युरोबाट अहिले तत्कालीन नै त्यस्तो कुनै कुराहरू आएको छैन। र हामीले जुन अब हाम्रो पक्षहरूले चाहिँ आफ्नो निवेदनहरू अगाडि बढाइरहेको छौँ, र सायद भोलि पर्सिसम्ममा कुनै जवाब आउँछ भन्ने चाहिँ विश्वास छ सर।
अनि के भन्दैछन् अहिले मङ्गोलियन हार्ट एभलिन खजुमले चाहिँ तपाईँहरूलाई के त्यस्तो धम्क्याउने, इनबक्समा आएर धम्क्याउने, ग्रुपमा आएर धम्क्याउने, फेरि यस्तो कार्यहरू गरिराख्नु भएको छ कि छैन उहाँले?
अहिले उहाँहरू उसको अब अहिले म साथमा छैन, किनभने अब हामी एउटा कानुनी प्रक्रियामा गइसकेपछि उसँग सिँगौरी खेलिरहन पनि अब अलिकति हामीले ठिक लागेन हामीमा, र उहाँसँग हामी त्यस्तो कुनै बहसहरू हामीले गर्न पर्ने प्रत्यक्षता गर्छौँ।
भनेपछि तपाईँहरू कानुनी कारबाही उहाँलाई गरिपाउँ भनेर अहिले कानुनी कारबाही तर्फ अगाडि बढ्नु भएको छ।
हजुर हजुर।
एभलिनले के भन्नुभएको छ? बिचमा तपाईँहरूलाई त्यस्तो गाली गलौज गर्नुभएको छ, अहिले कानुनी प्रक्रियामा तपाईँले मुद्दा अनलाइनबाट दर्ता गर्नुभयो, यस पश्चात तपाईँहरूको विवाद भएको छ कि छैन?
15 दिन भएको छ, त्यस्तो कुराहरू छैन। त्योभन्दा अगाडि त निरन्तरै ग्रुपमा तान्ने, अब उसले नभए अरू अरू खोज्नु कसैले पनि तानिहाल्ने होइन। त्यसमा पनि अब हल्का वाद विवाद भन्दा पनि उसले जुन शब्द बोल्छ त्यो शब्द चाहिँ अब पहिलादेखि नै नबोलेको हो होइन। उहाँले कहीँ कतै राखेको तपाईँले पनि उहाँको हाम्रो प्रमाणहरू भेट्टाउन सक्नुहुन्छ। र जुन अहिले आएर पछिल्लो समयमा आएर एलपिजीले मेरो फेक आइडीबाट यस्तो भएको गरिराखेको छ भनेर चाहिँ उहाँले लेख्नु भएको छ होइन। त्यो माफी मागेकोमा पनि लेख्नु भएको छ। तर ठिकै छ, उसको फेक आइडी नाम र उसको फोटो चाहिँ हाल्यो भने क्या फेक आइडी खोल्नेहरूले, तर उसको भोइस त सेम टु सेम त अरूले बोल्नु सक्दैन नि त सर। यिनीहरूको प्रमाण छ नि त। 5 वर्ष यता हामीले बिताएको। अब यो जातिको अब इतिहास छ, त्यो अब उहाँको त्यो चाहिँ हामीलाई थाहा भएन नि त। यहाँनिर उहाँले देखिरहनु भएको छ सरकारी एउटा सेलिब्रिटीहरूदेखि लिएर चाहिँ आम सेलिब्रिटी रुवाएको हामीले प्रत्यक्ष लिँदा लिँदा पनि कतिपय अब पत्रकार मित्रहरू त्यो देख्दा देख्दै पनि होइन, त्यो सोध्नुभन्दा बाहिरको कुराहरू मात्रै पनि सोधिहाल्छ। त्यो पनि हामीले चाहिँ अब बुझिरहेको छौँ। आम दर्शक तिनीहरूले पनि बुझ्नु भएको छ जस्तो लाग्छ होइन। अब टिमकिरे मिडिया का हाम्रा वीरेन्द्रजीको जुन इन्टरभ्यू तपाईँले पनि हेर्न सक्नुहुन्छ होइन। र उहाँको कमेन्टमा पनि आम दर्शकवृन्दहरूले कस्तो खालको कमेन्टहरू गर्नुभएको छ त्यो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। र हामी
दर्शकबिन, यति बेला हामी चाहिँ प्रत्यक्ष रूपमा सामाजिक सञ्जालमा 4-5 वर्ष अगाडिबाट चाहिँ भाइरल भइरहेको विषय र अन्य व्यक्तिहरूलाई नेपालमा रहेको र विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नाङ्गो फोटो बनाउने, अश्लील भाषाहरू बोल्ने र विभिन्न खालका चाहिँ सामाजिक सञ्जालको दुरुपयोग गरेर चाहिँ उहाँहरूको चाहिँ चरित्र हत्या गर्ने मङ्गोलियन हार्ट एभलिन खजुमको पीडित व्यक्ति अहिले मसँग प्रत्यक्ष युनाइटेड अरब इमिरेट्सबाट चाहिँ कुरा गरिराख्नु भएको छ लिम्बू मायालु कान्छा। हामी थप उहाँसँग अन्त्यमा चाहिँ कुराकानी गर्न चाहन्छौँ र जोडिन्छौँ र कार्यक्रमको अन्त्य गर्न चाहन्छौँ। लिम्बू मायालु कान्छाजी, तपाईँले अन्त्यमा भनिदिनुहोस् न, उहाँको लागि अन्त्यमा के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ म सरासरी यही भन्छु, तपाईँको होइन, अहिले यो केहीकन जुन अब कानुनी होइन, सिधा कानुनी प्रक्रियामा उहाँ पनि आएर होइन, कानुनले जुन हाम्रो मुद्दाहरूलाई हामी सबै बसेर मिलाउँ र दोषीलाई अब गल्तीको सजाय उसले भोग्नै पर्ने हुन्छ र आम माफी त्यहीँ माग्ने हो होइन। र अब कानुन बमोजिम अब कानुनले के गर्छ त्यो सजाय भोग्ने हो कि होइन। उहाँको जीवन अब यत्तिकै भागेर यत्तिकै बसेर होइन, अब यसरी नै गर्दा गर्दा अरू अरू त्यस्तो चरित्रहरूले गर्दै गयो भने काण्ड अझै पनि बढ्न सक्छ होइन। त्यो कुरा चाहिँ उहाँले पनि सम्झिदिनु।
भनेपछि अन्तिममा चाहिँ तपाईँहरू कानुनी प्रक्रियामा जाने र ती कानुनले मिलायो भने पनि मिल्ने र आम माफी कानुनमै माग्यो भने पनि आम माफी कानुनमै कानुन बमोजिम दिने भन्ने तपाईँहरूको अन्तिममा चाहिँ लक्ष्य रहेको छ।
हजुर, अब कानुनले के गर्छ, अब कानुनले गर्ने भन्दा अब र अब हामी चाहिँ अब नियमित होइन कानुनी बमोजिम हामी अगाडि बढ्छौँ।
ए, गल्ती तपाईँहरूको दुवै पक्षबाट भएको छ कि उसैले मात्रै गरेको छ? दर्शकहरूलाई प्रश्न पारिदिनुहोस् न। त्यो ग्रुपमा कुराकानी गर्दाखेरि तपाईँहरूले पनि गल्ती गर्नुभएको छ, एभलिनलाई पनि त्यस्तो गल्ती गर्नुभएको छ, केही अपशब्द बोल्नु भएको छ?
होइन, उहाँले चाहिँ अब भन्दै आउनु भएको छ, मसँग प्रमाणहरू छ, यस्तो छ भने जुन उहाँले चाहिँ हामीलाई बारम्बार प्रहार गरिराखेको हुन्छ, जुन शब्दले उहाँले हामीलाई गाली गर्नुहुन्छ, जुन धम्कीहरू दिनुहुन्छ होइन, त्यस्तो खालको मबाट प्रायः जस्तो हाम्रा टिमहरूबाट त्यस्तो भएको छैन। जस्तो उहाँले ठहराएको छ भने उहाँले प्रमाण अगाडि बढाउन सक्नुहुन्छ।
समय दिनुभयो यहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ।